रासोपाका पनि धेरै कुराहरूमा चाहिँ हाम्रो विमति छ। अहिले चाहिँ हामी रासोपालाई पनि विश्वास गर्न सक्ने, त्यस्तो चाहिँ विश्वास गर्न सक्ने, त्यो पनि नयाँ त हो, तर त्यसले चाहिँ हाम्रै भावना रूपमा चाहिँ काम गर्छ कि गर्दैन भन्ने कुरामा चाहिँ हामी जर्नलिजममा हुँदाखेरि उहाँ चाहिँ अब्बल हो, तर नेताका रूपमा चाहिँ अब अलिकति चाहिँ उहाँ चाहिँ अवसरको खोजीमा हो कि जस्तो चाहिँ अब मेरो व्यक्तिगत धारणा त्यस्तो छ। कङ्ग्रेस एमाले माओवादीलाई एउटै कित्तामा राखेका छौँ हामीले, हैन।
अहँ,
अब तपाईको जो पछिल्लो समय चाहिँ एक किसिमले त्यो कङ्ग्रेस एमाले माओवादी ठिक छैन है भनिरहँदाखेरि चाहिँ जो त्यो कङ्ग्रेस एमाले माओवादीभन्दा बाहिरको भोट क्याच गर्नको रूपमा चाहिँ रासोपा आयो। अब रासोपाका पनि धेरै कुराहरूमा चाहिँ हाम्रो विमति छ, हैन।
अहँ, अहँ,
अब त्यो चाहिँ अब अहिले चाहिँ हिजो भर्खरै अब तपाईँको यो संसद विघटन भइसक्नुभन्दा अगाडिका जति पनि गतिविधिहरू छन्, अब त्यसमा चाहिँ सबै कुराहरूमा चाहिँ हाम्रो सन्तुष्टि छैन।
अहँ, अहँ।
अहिले चाहिँ हामी रासोपालाई पनि विश्वास गर्न सक्ने, त्यस्तो चाहिँ विश्वास गर्न सक्ने, त्यो पनि नयाँ त हो, तर त्यसले चाहिँ हाम्रै भावना रूपमा चाहिँ काम गर्छ कि गर्दैन भन्ने कुरामा चाहिँ हामी त्यो क्लियर छैनौँ, गर्न आधार छैन, छैन, छैन।
ढुक्क भएर विश्वास गरिहाल्न सक्ने अवस्था छैन रासोपाप्रति पनि, होइन? रवि लामिछानेप्रति केही छ धारणा तपाईँहरूको, केही छ तपाईँको पर्सनली र तपाईँले नेतृत्व गर्ने जुन नेपाल जेनजी फ्रन्टको चाहिँ खास केही न केही त हुन्छ नि त बुझाइ?
त्यसमा चाहिँ अब मेरो व्यक्तिगत धारणा चाहिँ उहाँ जर्नलिजममा हुँदाखेरि उहाँ चाहिँ अब्बल हो, तर नेताका रूपमा चाहिँ अब अलिकति चाहिँ उहाँ चाहिँ अवसरको खोजीमा हो कि जस्तो चाहिँ अब मेरो व्यक्तिगत धारणा त्यस्तो छ।
ओके, पोलिटिक्समा आइसकेपछि कहीँ न कहीँ उहाँले पनि आफ्नो मात्रै अवसर खोज्यो कि भन्ने होला सायद। तपाईँले त्यो भन्ने ठाउँ चाहिँ उहाँले दुईचोटि सरकारमा जानुभयो, आफू मात्रै गृहमन्त्री हुनुभयो भन्ने सायद होला।
एक्ज्याक्टली।
तर उहाँले अलिकति काम पनि गर्यो जनताको, तर रासोपाप्रति रवि लामिछानेप्रति एक खालको आशा त देखिन्छ नि, त्यो तपाईँले देखिरहनु भएको छ। सोसियल मिडियामा तपाईँ पनि एक्टिभ नै हुनुहुन्छ, तर जनताको आशा त छ नि होइन उहाँहरूप्रति?
जनताको आशा छ। अब यस्तो छ के अरे निराशाको चाहिँ सीमा पार भइसक्यो। अब त्यो निराशाका बिचमा चाहिँ उहाँले अब पुराना दलहरूले चाहिँ काम गरेनन्, गाली गरेनन् भनेर चाहिँ अब जो हामी काम गर्छौँ भन्ने हिसाबले चाहिँ उहाँ आउनु देखिनुभयो। अब जर्नलिजममा हुँदाखेरि मैले अघि पनि भने उहाँ चाहिँ एकदम जर्नलिजममा बेस्ट मान्छे हो। उहाँले त्यहीँबाट पनि धेरै के अरे
न्याय दिलाउने कुराहरू होइन, खबरदारी गर्ने कुराहरू गर्नुभयो।
खबरदारी कुरा गर्ने कुराहरू गरिराख्नु भएको थियो। अब त्यो अनुसारले चाहिँ एक किसिमले जनतामा चाहिँ आशा त्यो अनुसारले पलायो, केही गर्छ कि नयाँ आएपछि केही गर्छ कि भन्ने हिसाबले अब सबैले लाग्ने कुरा हो, त्यही अनुसारले देखिरहेछ। अब अरू फेसहरू पनि त्यस्तो छैन।
बालेनप्रति के हो तपाईँहरूको बुझाइ? तपाईँको जेनजी आन्दोलनमा त उहाँलाई लिडरै भनियो, उहाँलाई नै सरकार बनायो होइन? तपाईँहरूले प्रस्ताव गर्नुभयो, सुशीला कार्कीलाई ओके छ भनिदिनु भयो उहाँले, त्यसपछि सिधै गएर सेना कहाँ वार्ता गर्नुहोस् भन्नुभयो, तपाईँकै टिमको एकजना लिडर रक्षा बम होइन, त्यहाँ केही कुरा नमिलेपछि जङ्गी अड्डाबाट बाहिर आएका कुराहरू पनि हामीले देख्यौँ होइन? बालेनप्रति के हो तपाईँहरूको बुझाइ?
अब यस्तो छ, बालेनप्रति चाहिँ हाम्रो बुझाइ, बालेन जो तपाईँले भन्नुभयो बालेन लिडर हो कि त्यो किसिमले भन्नुभयो, अब त्यसलाई चाहिँ बालेन लिडर भन्दा पनि अब उहाँले चाहिँ हाम्रो त्यो आन्दोलनमा ऐक्यबद्धता जनाउनु भएको थियो, होइन। अब उहाँको साथ सपोर्ट चाहिँ थियो, अप्रत्यक्ष प्रत्यक्ष अप्रत्यक्ष रूपमा थियो नै।
थियो।
त्यसमा चाहिँ सरी मैले हजुरले के कुरा गर्नुभयो
उहाँलाई चाहिँ खास गरी जुन खालको सपोर्ट उहाँले गर्नुभयो जेनजीको लिडरै भनेर, उहाँकै निर्देशनमा सरकार पनि बन्यो नि त, बनेन?
होइन, त्यो कुरा चाहिँ केही हदसम्म चाहिँ त्यो पूर्ण सत्य छैन त्यसमा। अब त्यहाँभन्दा अगाडि नै हामी डिस्कर्डमा चाहिँ हाम्रो छलफल चलिरहेको थियो।
ओके,
अब यो परिस्थितिबाट देशको निकास निकाल्नको लागि एउटा अन्तरिम सरकार कसलाई ल्याउने भन्ने कुराहरू थियो।
कसलाई ल्याउने भन्ने चाहिँ तपाईँहरूको। ओके,
अब त्यसमा सुशीला कार्की लगायत अरूहरू चाहिँ ख्यातिप्राप्त व्यक्तिहरूको नाम थियो। अब हामीले त्यो अनुसारले भोटिङ गऱ्यौँ। भोटिङ गर्दाखेरि चाहिँ सुशीला कार्की नै तपाईँको
बालेनको विषयमा पनि भोटिङ भएको थियो त्यहाँ?
बालेनको विषयमा चाहिँ भोटिङ अब यस्तो छ, त्यसमा चाहिँ ठ्याक्कै अब डिस्कर्ड त म डिस्कर्डमा एक्टिभ छैन, होइन। अब बालेनको विषयमा पनि थियो, हरेक कुराहरूमा थियो।
तर उहाँले स्वीकार्नु भएन भन्ने कुरा।
बालेन आफै ब्याक हुनुभयो। बालेन चाहिँ अब एक किसिमले उहाँले परिपक्वता देखाउनु भयो भन्छु म त्यसमा चाहिँ।
ओके,
उहाँ एक किसिमले मेयरको रूपमा चाहिँ गइसकेपछि तपाईँले 5 वर्षसम्म उहाँले चाहिँ त्यही पदमा बसेर काम गर्छु भनेर भन्नु एकदम स्वागतयोग्य पनि हो। अब त्यो परिपक्वता किन पनि भनेदेखि अब उहाँ हौसिनु भएन कि उहाँले चाहेको भएपछि प्रधानमन्त्री उहाँ नै हुनुहुन्थ्यो।
हो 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 हो।
बालेनले चाहेको भए त 100% प्रधानमन्त्री हुनु, तर उहाँले चाहेन, त्यो चाहिँ पोजिटिभ पार्ट हो भन्ने हो।
चाहेन। अब नचाहेपछि एकदम एकदम पोजिटिभ पार्ट हो त्यो।
जस्तो बालेन खुलेर राजनीतिमा आए, भोलि इलेक्सनमा यो आउँदो चुनावमा चाहिँ सहभागी भयो भने, किनकि उहाँप्रति पनि जनताको ठुलो आश देखिन्छ होइन, त्यो देख्नुहुन्छ तपाईँहरूले? त्यो
अब यसमा यस्तो छ, जनताको आश छ, अब युवा पुस्ताको आश छ एक किसिमले। अब त्यसमा चाहिँ हामी चाहिँ अब छलफल गरेर राम्रोसँग बुझेर नै भोलिको दिनमा त्यो जेनजी मुभमेन्टलाई धोका नहुने हिसाबले चाहिँ उहाँले काम गर्नुहुन्छ भनेपछि हामी त्यसमा चाहिँ सोच्न सक्छौँ। अहिले विचार अलि ठ्याक्कै भनिहाल्नुपर्ने कुराहरू छैन, हामी विचार गर्छौँ यसमा।
कुलमानको विषयमा छोटकरीमा के छ तपाईँहरूको विश्लेषण, बुझाइ उहाँलाई, किनकि तपाईँहरूले नै सिफारिस गरेर महत्त्वपूर्ण सबैभन्दा बढी मन्त्रालयको जिम्मा दिइएको छ कुलमानलाई। केही समय अघि मात्रै उहाँले पार्टी पनि खोलिसकेको छ, उहाँको पार्टी भनिएको छ, यद्यपि उहाँ अध्यक्ष त हुनुहुन्न तर उहाँकै पार्टी भन्ने कुरा आइसकेको छ। कुलमानको विषयमा के हो तपाईँहरूको बुझाइ?
अब उहाँले विगतमा चाहिँ एकदमै आफ्नो आफ्नो ठाउँबाट एकदमै योगदान पुर्याउनु भएको छ, त्यस्तो चाहिँ विवादमा पर्नु भएको छैन, देशलाई चाहिँ राम्रै गरिराख्नु भएको छ, त्यसैले चाहिँ उहाँ ठिक पात्र हो।
हो हो।
तर अब यसो भनिरहँदाखेरि देशको चाहिँ सबै जो किसिमले साँच्चीकै रूपान्तरण गर्छौँ भन्ने, जस्तै कुलमानजी हुनुहुन्छ, बालेनको नाम लिनुभयो, त्यस्तो त्यस्तो चाहिँ व्यक्ति समूह शक्तिहरू चाहिँ एक ठाउँमा आएपछि त्यसपछि हाम्रो त्यसमा चाहिँ समर्थन हुन्छ।
भनेपछि जो पात्रहरू देखिएका छन्, चाहे पूर्वतिर हर्क साम्पाङ भनौँ या पश्चिम तपाईँको सुदूरपश्चिमतिर गोपी हमाल भनौँ होइन, चाहे कुलमान भनौँ, बालेन भनौँ, यी नयाँ भनिएका अनुहारहरू जसलाई जनताले केही आशाको रूपमा हेरेका छन्, यिनीहरू फुटेर भन्दा पनि जुटेर जाउन् भन्ने जेनजीहरूको चाहना हो कि के हो?
एकदम एकदम हाम्रो चाहना नै त्यही हो। यदि उहाँहरू फुटेर जानुभयो भनेदेखि फेरि चाहिँ हाम्रो चाहिँ मर्म, त्यस्तो आन्दोलनको मर्म हाम्रो चाहना विपरीत हुन्छ जस्तो लाग्छ। किनकि यो चाहिँ डिभाइड एन्ड रुल त गर्न खोजि नै रहेको छ पुरानो दलहरूले, होइन।
ओके।
उहाँहरू जब तपाईँको 7वटा चाहिँ दल अथवा चाहिँ तपाईँको एउटा ठाउँमा आउन सक्छन् भनेपछि यो वैकल्पिक शक्ति भन्नेहरू चाहिँ किन एक ठाउँमा आउन सकिरहेको छैन?
तर तिनीहरूलाई तपाईँहरूले विश्वास गरेको नयाँ भनिएकाहरूलाई त ठुलो च्यालेन्ज दिए नि। हेर्नुहोस् त, 12-12वटा दलहरू प्रचण्डको नेतृत्वमा हेर्नुहोस् त, भीम रावल जस्ता राष्ट्रवादी नेताहरू आए होइन, माधव नेपाल लगायतका 10-12वटा पार्टीहरू नै मिल्ने, तर नयाँ भनिएकाहरू चाहिँ हामी देशका लागि फरक गर्छौँ भनेर पुरानालाई गाली मात्रै गर्ने नयाँहरू त हेर्नुहोस् त कोही पनि मिलेनन्, बालेन पनि मिलेनन्, हर्कले छुट्टै पार्टी गठन गरे, कुलमानले छुट्टै पार्टी गठन गरे होइन, रवि लामिछानेसँग पनि मिल्छन् मिल्छन् भन्दा भन्दा त्यहाँ पनि कुरो मिलेन।
त्यही त, त्यो अब चाहिँ कस्तो कि अब दल खोल्ने भनेको चाहिँ प्रधानमन्त्री नै बन्नको लागि होला। अब अहिलेको तपाईँको चाहिँ त्यति बेला सबभन्दा बढी वैकल्पिक भनिनेहरूमध्ये अब राजसभा वैकल्पिक रूपमा आयो।
हो हो।
अब उहाँले पनि एक किसिमले सुरुमा आफूले जित्दै जाँदाखेरि चाहिँ गृह मन्त्रालयमा खुसी हुनुभयो, होइन। अब त्यो अनुसारले जस्तै कुलमानजी आउँदै हुनुहुन्छ होला, केही सिट ल्याउनुहुन्छ होला, अनि त्यसपछि हर्कजी आउँदै हुनुहुन्छ, केही सिट उहाँ पनि ल्याउनुहुन्छ होला, होइन। त्यो हिसाबले त्यो सबै शक्ति एक ठाउँमा आएपछि त्यसले समानुपातिक भोट पनि बढाउला। अनि त्यो पाटोबाट सोचेर त्यहाँबाट कलेक्टिभ लिडरसिपका आधारमा गएपछि यो देशले निकास पाउँछ। यसरी चाहिँ तपाईँको टुक्रिएर छुट्टिएर अब आफ्नै इगोइस्टिकमा चाहिँ लागेपछि चाहिँ यो जेनजी विद्रोहलाई चाहिँ इग्नोर गरे जस्तो हुन्छ। त्यही भएर हाम्रो अपिल पनि हो त्यो।
तर जनताले त त्यसरी बुझ्ला नि नवीनजी, किनभने पुराना भनिएकाहरू चाहिँ मिल्ने बेलामा सर्लक्कै सबै मिल्ने, देशका लागि देश गम्भीर मोडमा आएको छ, भोलि देशी विदेशी शक्तिहरूले चाहिँ भोलि अनेक थरी मुभमेन्ट यहाँ गरिरहने, अराजकता फैलाइरहने, भोलि विदेशी सेना आएर देशलाई नै एउटा अर्को रणभूमिमा परिणत गर्ने खालका चलखेलहरू हुनसक्छ, त्यसकारण हामी मिलौँ भनेर हिजो अस्ति काटाकाट मारामार गर्ने नेताहरू पनि मिल्ने होइन, तर नयाँ भनिएकाहरू चाहिँ मिल्न त परै जाओस् होइन, एउटाको मुख यतापट्टि अर्काको मुख यतापट्टि गर्दाखेरि त जनतामा ठुलो अझ निराशा,
अब यसमा यस्तो छ हेर्नुहोस्, तपाईँको जो पुराना दलहरू चाहिँ साँच्चीकै राष्ट्रको लागि चाहिँ राष्ट्र बचाउनुपर्छ भन्ने हिसाबले मिलेका हुन् जस्तो मलाई लाग्दैन। उहाँहरू चाहिँ अब टुक्रिएर बसेपछि तपाईँको एक किसिमले हाम्रो म्याक्सिमम हो, शक्ति कमजोर भयो, म्याक्सिमम हाम्रो पार्लियामेन्टमा सहभागिता हुँदैन कि भन्ने डर हिसाबले उहाँ मिल्नु भएको हो, त्योभन्दा बाँकी केही पनि छैन।
शक्ति कमजोर भयो।
के अरे उहाँहरूलाई यो राष्ट्रको चिन्ता नै हुन्थ्यो भनेदेखि दशकौँदेखि तपाईँको उहाँहरू नै शक्ति र सत्ताको केन्द्रमै हुनुहुन्छ। खै त नागरिक किन निराशा भयो, आज किन जेनजी विद्रोह भयो, त्यो कुरा बुझ्न जरुरी छ।
त्यसकारण चाहिँ पुराना मिले पनि खास अर्थ छैन भन्ने बुझाइ यहाँहरूको होइन?
पुराना मिले पनि उहाँहरू चाहिँ आफ्नो सीमित आफ्नो आफू र आफ्ना निकटका लागि मात्रै काम गर्ने हो, समग्र जनता र देशका लागि चाहिँ काम गर्न सक्नुहुन्न उहाँहरूले।
हस् नवीनजी, यो समयमा आफ्ना विचार राखिदिनु भयो। आफ्नो अभियान जुन नेपाल जेनजी फ्रन्ट जुन यहाँहरूले गठन गर्नुभएको छ रक्षा बमको नेतृत्वमा, त्यसको गतिविधिको विषयमा, सरकारको विषयमा आफ्ना धारणा राखिदिनु भयो। यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ आवाज, तपाईँको हाम्रो चाहना, हाम्रो चाहिँ मर्म चाहिँ आम सञ्चार माध्यमको थ्रुबाट आम जनतामाझ पुर्याउन सहयोग भूमिका खेलिदिनु भयो, त्यसका लागि धन्यवाद। म सबै सञ्चार माध्यमलाई पनि यो परिवर्तनको लागि एउटा किसिमले चाहिँ सत्यताको आधारमा रहेर मात्र समाचार सम्प्रेषण गरिदिन पनि अनुरोध गर्छु। अन्तिममा एउटा कुरा थप्छु है म।
ओके,
यो आगामी फागुन 21 गते निर्वाचन भइरहेको छ, त्यसका लागि अब 2-3 दिन मात्रै बाँकी छ भोट लिस्टमा नाम रजिस्टर गर्नको लागि। त्यसका लागि पनि यो मिडिया हेरिराख्नु भएको साथीहरूलाई अहिले अनलाइनबाटै पनि तपाईँको रजिस्टर गर्न सकिन्छ।
रजिस्टर गर्नुहुन्छ।
अब त्यसका लागि अनलाइनबाट तपाईँसँग यदि राष्ट्रिय परिचय पत्र छ भनेपछि बायोमेट्रिक गर्न निर्वाचन कार्यालय पनि पुग्नु पर्दैन। हिजोबाट त्यो काम सुरु भएको छ।
हो, त्यो लागू भएको छ। हो,
त्यसका लागि सबैलाई यो भोटर लिस्टमा चाहिँ आफू आफ्नो नाम राख्न अनुरोध गर्छु।
नाम दर्ता गराउनु हुन अनुरोध।